पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म यहाँहरूसँग गुड फ्राइडे र इस्टरको सन्देशको विषयमा केही कुराहरू म यहाँहरूलाई बताउन गइराखेको छु। गुड फ्राइडेको सम्बन्धमा कुरा गर्ने भने गुड फ्राइडे जसलाई हामी असल शुक्रबार भन्दछौँ र असल शुक्रबार यस अर्थले भयो कि सारा मानव जातिको लागि उद्धारकर्ता प्रभु येशू क्रुसमा मारिनुभयो, उहाँ बलिदान हुनुभयो, उहाँले सारा मानव जातिको पापको प्रायश्चित गरिदिनु भयो। कुनै पनि व्यक्तिको मृत्यु भएको दिन असल दिन हुन सक्दैन, तर प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युको सन्देश चाहिँ आज हाम्रो लागि असल शुक्रबार अथवा गुड फ्राइडे हुन गएको छ। यो हाम्रो भलो शुक्रबार हुन गएको छ, किनकि येशू प्रभु सारा मानव जातिको लागि क्रुसमा बलिदान हुनुभएको दिन हो गुड फ्राइडे चाहिँ। र गुड फ्राइडेको दिनमा अथवा असल शुक्रबारको दिनमा प्रभु येशू ख्रीष्टलाई जब मानिसहरूले क्रुसमा टाँगेका थिए, प्रभु येशू जब क्रुसमा हुनुहुन्थ्यो त्यो समयमा गुड फ्राइडेमा प्रभु येशूले बोल्नुभएका सातवटा बाणीहरू छन्। सातवटा बाणीहरू अथवा प्रभु येशूले क्रुसमा हुनुहुँदाखेरि बोल्नुभएका सातवटा बाणीहरू म यहाँहरूलाई सरर बताउने छु र त्यसपछि म पुनरुत्थानको विषयमा पनि यहाँहरूलाई बताउने छु। प्रभु येशूले गुड फ्राइडेमा येशूले बोल्नुभएका सातवटा बाणीहरू हामी सुसमाचारका पुस्तकहरूमा बाइबल धर्मशास्त्र पाउँछौँ। मत्तीमा पनि, मर्कुसमा, लुकामा, योहन्नामा, यी चारवटा सुसमाचारहरूमा हामी पाउँदछौँ। अनि प्रभु येशूले क्रुसमा आउँदाखेरि बोल्नुभएको एउटा बाणी चाहिँ हो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। प्रभु येशू ख्रीष्टले यो लुका 23:34 पदमा यो कुराहरू बोल्नुभएको हामी लेखित गरिएको हामी पाउँछौँ। प्रभु येशूले के भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् जान्दैन भनेपछि प्रभु येशू ख्रीष्टलाई जुन मानिसहरूले क्रुसमा टाँगिराखेका थिए त्यति बेला प्रभु येशूले के भन्नुभयो त ती मानिसहरूलाई हेरेर भन्नुभयो, स्वर्गमा परमेश्वर पितालाई उहाँले के भन्नुभयो, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले जानेर यो काम गरेका हुन्, यिनीहरू अज्ञानतामा छन्, म को हुँ भन्ने कुरो यिनीहरूले जानेका छैनन्, त्यसै कारण यिनीहरूले क्रुसमा टाँग्दैछन् र तपाईँले चाहनुभयो भने यिनीहरूलाई अहिले तुरुन्तै नाश गर्न सक्नुहुन्छ, तर त्यो नभएको होस्, यिनीहरूलाई क्षमा मिलेको होस् भनेर प्रभु येशू ख्रीष्टले उहाँलाई क्रुसमा टाँगेको समयमा बोल्नुभएको एउटा बाणी चाहिँ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। अनि आज प्रभु येशू ख्रीष्टले सारा मानव जातिले गरेको सबै पापको क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ पनि देख्दछौँ कि तपाईँ र मैले गरेका जस्तो सुकै पापहरू भए पनि जब हामी प्रभु येशूकोमा जान्छौँ भने प्रभु येशूमा पुरा क्षमा छ। उहाँले त्यो पापको बदलीमा दण्ड दिने कुराहरू गर्नुभएको छैन, तर उहाँ क्षमा दिने कुरा गर्नुभएको छ। तर यो कुरो चाहिँ हामीले जान्नु पर्यो कि हामी पनि प्रभुतिर चाहिँ फर्कनु आवश्यक छ। यी मानिसहरू त अज्ञानमा थिए अनि यिनीहरूलाई ज्ञान थिएन, यिनीहरूले प्रभुलाई क्रुसमा टाँग्दै थिए। कतिचोटि हामी मानव जातिहरूले, कतिचोटि मण्डलीमा आइराखेका विश्वासीहरूले पनि प्रभु येशू ख्रीष्टलाई क्रुसमा घरिघरि टाँग्ने काम गरिराखेको हामी पाउँदछौँ। एक दिन एउटा मानिसले उसले प्रभु येशू ख्रीष्टलाई एकदमै कोर्राले हिर्काइराखेको, लट्ठीले हिर्काइराखेको, धेरै पीडा दिइराखेको देख्दछ। उसले कुराहरू आइराखेको हुन्छ, उसले त्यो दृश्य देख्दै गर्दाखेरि उसले भन्दछ किन यति साह्रो अन्याय गरे। उसलाई यति हुन्छ कि प्रभु येशू ख्रीष्टलाई मानिस कोर्रा हानिराखेका थिए अनि उसले त्यो कोर्रा हान्ने व्यक्तिले गरेको कुरा देख्न नसकेर उसको आँखा यति साह्रो रसाएर आउँछ अनि ऊ फनक्क अर्कोतिर फर्कन्छ, उसले हेर्न नसकेर त्यो दृश्य। अनि त्यति बेला जब उता फर्किन्छ उसले ऐनामा देख्दछ, यता येशूलाई कोर्रा हानिराखेको पिटिराखेको व्यक्तिलाई उसले देख्दछ। अनि ऐनामा उसले त्यो हेर्दै गर्दा त त्यो ऐनामा त उसले आफैलाई भेट्टाउँदछ, आफै पो त्यहाँ देख्दछ। त्यो येशू प्रभुलाई कोर्रा हानिराख्ने व्यक्ति त ऊ आफै पो रहेछ। अघि उसले सम्झेछ अरू कसैले हिर्काइराखेको छ, तर आफैले पो प्रभु येशूलाई त्यस किसिमले कोर्रा लगाइरहेछ। अनि यो काम चाहिँ आज कतिचोटि विश्वासीहरूले पनि गरिरहेका हुन्छन् अनि मानव जातिले पनि गरिरहेका हुन्छन्। यदि मानिसले पाप गरिराखे भनेदेखि, यदि कुनै एउटा विश्वासीले जब कुनै पाप गर्छ भने त्यसले प्रभुलाई फेरि पनि कोर्रा हान्छ, फेरि पनि क्रुसमा चढाइराखेको हुन्छ। अनि प्रभु त्यो चाहनुहुन्न। प्रभुले तपाईँ र मेरोलाई सबै कुरो गरिसक्नुभयो, क्षमा दिनुभएको छ। अब हामी क्षमा पाएकाहरू फेरि घरिघरि पापमा जानु हुँदैन। प्रभुमा क्षमा छ भनेर हामीले घरिघरि पाप गर्ने कुरो चाहिँ होइन। हामी प्रभुतिर फर्कनु र उहाँको क्षमादानलाई ग्रहण गरेर अगाडि बढ्नु एकदमै आवश्यक छ। प्रभु येशूले क्रुसमा बोल्नुभएको अर्को बाणी चाहिँ, साँच्चै म तिमीहरूलाई भन्छु, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ भनेर प्रभु येशूले लुका 23:34 यो एउटा डाकुलाई भन्नुभयो। प्रभु येशू क्रुसमा टाँगिँदा दायाँ र बायाँ दुईजना व्यक्तिहरू पनि टाँगिएका थिए। अनि एउटा व्यक्तिले खिल्ली उडाउँदै प्रभु येशूलाई भन्छ, ए तिमी त राजा होइनौ, तिमी त प्रभु भन्थ्यौ त, यस्तो उस्तो गर्थ्यौ, तिमीले मरेकाहरूलाई बचायो भन्थ्यौ, हामीलाई पनि बचाउन भनेर उसले खिल्ली गर्छ। तर एउटा डाकुले चाहिँ के भन्छ, उसलाई गाली गर्दै भन्छ, हामी त हाम्रो पाप अनुसारको, हाम्रो सजाय अनुसारको हामी दण्ड भोगिराखेका छौँ, हामीले गरेको अपराध अनुसारको सजाय भोगिरहेछौँ, तर उहाँले त केही पनि गर्नुभएको छैन। अनि उसले चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरो उसले त्यति बेला पनि त्यो क्रुसमा पनि स्वीकार गरेर भन्छ, हे प्रभु मलाई पनि तपाईँले सम्झनुहोस् है, तपाईँ स्वर्गमा हुँदा मलाई पनि सम्झनुहोस् है भनेर उसले त्यो किसिमले भन्दछ। अनि त्यति बेला प्रभु येशूले भन्नुभएको यो बाणी हो, साँच्चै म तिमीलाई भन्छु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यो एउटा डाकुले क्रुसमा टाँगिरहेको बेला त्यही बेला प्रभु येशूलाई विश्वास गर्यो अनि त्यही घडी नै त्यो व्यक्तिले उद्धार र मुक्ति पनि पायो। यसकारण तपाईँ र मैले पनि प्रभु येशू ख्रिस्टलाई ग्रहण गऱ्यौँ, उहाँले गर्नुभएको बलिदानलाई स्वीकार गऱ्यौँ भने हामीहरूका सबै पाप अपराधको क्षमा छ र हामीहरू मृत्युपछि अनन्त जीवन स्वर्गमा जान सक्दछौँ, किनकि प्रभु येशू चाहिँ क्षमा दिने प्रभु हुनुहुँदछ। र प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँकी आमा मरियम पनि त्यो क्रुसमा टाँगिरहेको दृश्य परबाट एकदम पीडासाथ हेरिराखेका थिइन्। अनि योसेफको मृत्यु भइसकेको हुनसक्छ। अनि प्रभु येशूले मरियमलाई पर क्रुसमा टाँगिराखेको बेला पर देख्नुहुन्छ आफ्नै आमालाई। अनि त्यति बेला प्रभु येशूले भन्नुहुन्छ, एउटा वास्तासहित एउटा बाणी बोल्नुहुन्छ, नारी हेर्नुहोस् तपाईँको छोरा, हेर तिम्री आमा भनेर प्रभु येशूले एउटा चेला यूहन्नालाई देखाएर भन्नुहुन्छ, अब चाहिँ मरियमलाई चाहिँ, मरियम अब तिमीले आफ्नो आमा बनाऊ भन्दै हुन्छ भने प्रभु येशूले आफ्नै आमालाई जसले संसारमा मानव जीवन धारण गर्नलाई जन्म दिनुभएको उनलाई भन्छ, हेर्नुहोस् तपाईँको छोरो भनेर यूहन्नालाई देखाएर, एउटा चेलालाई देखाएर त्यस किसिमले चेलाको हातमा जिम्मा दिइराख्नु भएको पनि हामी पाउँछौँ। प्रभु येशूले चाहिँ तपाईँ र मलाई कति वास्ता गर्नुहुन्छ। आफै क्रुसको वेदनामा हुनुहुन्छ, तर पनि त्यति बेला उहाँले मरियमलाई वास्ता गरेर एउटा चेलाको जिम्मामा लगाइराख्नु भएको छ भने चाहिँ प्रभु येशू तपाईँ र मेरो लागि त्यति वास्ता गर्ने प्रभु हुनुहुन्छ। कहिलेकाहीँ तपाईँ र मैले मलाई कसले वास्ता गर्छ र जस्तो हामी विचार गर्छौँ, तर प्रभु येशूले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ प्रभु क्रुसमा हुँदा त हामी यो गरेको देख्छौँ भने आज त उहाँ स्वर्गको सिंहासनमा हुनुहुन्छ अनि तपाईँ र मलाई उहाँले वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, हामीहरूको ख्याल गर्नुहुन्छ, हामीलाई के कुरा चाहिएको छ, कसलाई जुटाउनुपर्छ, प्रभु आफैले यो कामहरू पनि गर्नुहुन्छ। र प्रभु येशूले बोल्नुभएको अर्को बाणी चाहिँ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यो कुरा हामी मत्ती 27 अध्यायमा र मर्कुस 15 अध्यायमा 34 पदमा पनि यो कुराहरू पाउँदछौँ। मत्ती 27:46 पनि यो पाउँदछौँ। प्रभु येशू जब क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँले स्वर्गबाट पिताबाट एकदमै अलग भएको महसुस गरिराख्नु भएको छ। भनेपछि प्रभु येशू तपाईँ र मेरो लागि कतिसम्म उहाँ गाह्रो अवस्थामा पुग्नु भएको, स्वर्गबाट नै बिछोड भएर उहाँ क्रुसमा पापी मानिसको पाप बोकेर क्रुसमा मर्दै हुनुहुन्थ्यो। अनि त्यति बेला प्रभुले यो बोल्नुभएको बाणी हो। त्यति साह्रो प्रभु बिछोड हुनुभएको, सबै कुराबाट त्यागिएको अवस्थामा पुग्नु भएको कुरा पाउँछौँ। अनि त्यति बेला त्यो क्रुसमा टाँगेको बेलामा एकदमै असह्य भइराखेको अवस्थामा प्रभु येशूलाई एकदमै तिर्खाले पनि लागिराखेको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, मलाई तिर्खा लाग्यो। यूहन्ना 19:28 यी कुराहरू लेखेको पाउँछ। प्रभुले यो बाणी पनि क्रुसबाट बोल्नुभएको बाणी हो, मलाई तिर्खा लाग्यो। विचार गर्नुहोस् त, जसले जीवनको पानी दिनुहुने, पानीको मूल भएको व्यक्ति, मूलको स्रोत प्रभु येशू आज तपाईँ र मेरो पापको खातिर उहाँ भन्नुहुन्छ मलाई तिर्खा लाग्यो। आज कुलेखानीमा पानी छैन, पानीको मुहानमा पानी सिधेको छ भने हामी कस्तो विचार गर्छौँ? खोला हिमालबाट बगिरहेको शिरमा गर्दा पानी नै छैन भने हामी कस्तो विचार गर्छौँ? त्यो एक किसिमले हामीलाई अलिक अप्ठ्यारो लाग्ने अवस्था जस्तै हो। जहाँ मूल छ त्यहीँ पानी छ। अनि प्रभु येशू त जीवनको मूल हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो सामरी स्त्रीलाई पनि, तिमीले मलाई चिने, तिमीलाई म अनन्त जीवनको पानी दिनेछु प्रभुले भन्नुभएको। त्यस्तो व्यक्ति आज तपाईँ र मेरो पापको लागि क्रुसमा मर्नु हुँदाखेरि त्यतिसम्म उहाँ एउटा अवस्थामा पुग्नु भएर मलाई तिर्खा लाग्यो भनेर प्रभुले यो बोल्नु भएको कुरा पनि हामी पाउँदछौँ। त्यसपछि प्रभु येशूले भन्नुभयो अब सिद्धियो।
सारा मानव जातिको पापको लागि उहाँ क्रुसमा जो मर्दै गर्दाखेरि प्रभुले बोल्नु भएको अर्को छैटौँ बाणी थियो, अब सिद्धियो। मानव जातिले पापबाट उद्धार मुक्ति पाउनलाई जे परिश्रम गरिरहेको छ, जे मेहनत गरिरहेका थिए, जो धर्म कर्म दान दक्षिणा तीर्थ व्रत गरेका थिए, अब त्यो गर्नु पर्दैन। मैले क्रुसमा तिमीहरूको सबै पापको लागि सबै काम सिद्ध्याएको छु, अब गर्नुपर्ने काम केही पनि छैन, पूर्णता प्राप्त गरेको छ। अब तिमीहरूको काम विश्वास गर, अनन्त जीवन ल्याऊ। प्रभु येशूले यो काम चाहिँ क्रुसमा गुड फ्राइडेको दिनमा गरिदिनु भएकोले नै यो काम आज तपाईँ र मेरो लागि पुरा भएको छ। यूहन्ना 19:30 पदमा लेख्छ, प्रभुले भन्नुभयो क्रुसमा आउँदाखेरि अब सिद्धियो। सारा मानव जातिको लागि पाप लिएर मर्दाखेरि एउटा पीडा थियो, तर पनि यो काम हुन नै पर्थ्यो। अनि प्रभुले त्यो सबै सिद्ध्याइदिनु। अब तपाईँ र मैले पाप, अधर्म, दुष्ट अन्धकारबाट पेलिएर रहन पर्दैन। प्रभुले योबाट सबै स्वतन्त्र गराउनलाई उहाँले सबै काम सिद्ध्याइसक्नु भएको छ। तपाईँ र मेरो काम चाहिँ उहाँमा विश्वास गर्नु, उहाँलाई आफ्नो हृदयमा स्वीकार गर्नु र उहाँलाई प्रभु मानेर मानिलियो भने हामीहरूका सबै बन्धनबाट हामी स्वतन्त्र हुँदछौँ। र त्यसपछि प्रभु येशूले अन्तमा बोल्नुभएको सातौँ बाणी चाहिँ, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। त्यसपछि प्रभु येशू पूर्ण रूपमा मर्नुभयो। प्रभु येशू शरीरमा यो संसारमा सारा मानवको लागि क्रुसमा मर्दै गर्दाखेरि अब उहाँले अन्तमा हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भनेर प्रभु येशूले प्राण त्याग्नुभयो। येशू ख्रीष्ट क्रुसमा मारिनुभयो। यसरी क्रुसमा मारिएको समयमा त्यति बेला यरूशलेममा एउटा मन्दिर थियो जहाँ मानिसहरू वर्षमा एकचोटि प्रधान पुजारी भित्र जान्थ्यो भने चोकहरूमा अरू बेला पनि जाने मान्छेहरू जान सक्थे, तर एउटा ठाउँ थियो जहाँ परमेश्वरलाई आराधना गर्न बलिदान चढाउने ठाउँमा कोही पनि जान सक्दैन। त्यहाँ वर्षको एकचोटि प्रधान पुजारी रगत लिएर गएर बलिदान चढाउने गर्थ्यो अनि यदि उसले कुनै पनि कुरा उसमा छ भने ऊ त्यही नै भस्म हुने अवस्था थियो, त्यस्तो त्यहाँ जान सक्दैन थियो, त्यस्तो ठाउँ पनि थियो। तर प्रभु येशूको क्रुसको मृत्यु भएको दिनमा त्यहाँ भएको त्यो मन्दिरको पर्दा भन्छ, त्यो पर्दा माथिदेखि तलैसम्म यो पर्दा च्यातिएको कुराहरू हामी पाउँदछौँ। अब जो कोही पनि परमेश्वरको उपस्थितिमा जान सक्छ। अब प्रधान पुजारी मात्र होइन, सामान्य मान्छे पनि परमेश्वरकोमा सिधै जान सक्दछ। यो ढोका तपाईँ र मेरो लागि गुड फ्राइडेले खोलिदिएको छ। त्यसै कारण नै तपाईँ र मेरो लागि गुड फ्राइडे चाहिँ असल शुक्रबार हुन गएको हो। अब के त? अब येशू क्रुसमा मारिनुभयो, अब त्यति नै अन्त्य हो त? होइन। अब म यहाँहरूलाई येशू कसरी पुनरुत्थान हुनुभयो, उहाँको पुनरुत्थानको विषयमा पनि म यहाँहरूलाई केही सन्देशहरू बताउनेछु। प्रभु येशूको पुनरुत्थानको विषयमा पनि धर्मशास्त्र बाइबलमा लेखिएको एउटा खण्ड म यहाँहरूलाई पढेर सुनाउनेछु। मत्ती 28 अध्यायको 1-10 मा येशू क्रुसमा मारिनु भइसकेपछि अब प्रभु येशू कसरी पुनरुत्थान हुनुभयो, कसरी मरेकाबाट जीवित हुनुभयो, यो कुरा म यहाँहरूलाई एउटा धर्मशास्त्रको खण्ड पढेर सुनाउनेछु। मत्ती 28:1-10 मा यसरी लेखिएको छ, मृत्युबाट येशूको पुनरुत्थान। सबातपछि साताको पहिलो दिन रिमरिमले उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुलीको जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कामे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नु भए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। अब चाँडो गएर उहाँका चेलालाई खबर देऊ कि उहाँ मृत्युबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलालाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। देख्नुहुन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ प्रभु हुनुभएको कारण चाहिँ यो पनि हो कि उहाँलाई मानिसहरूले शुक्रबारको दिन क्रुसमा टाँगेका थिए।
उहाँ मारिनुभयो। उहाँ मारिएपछि त्यही दिन नै घाम अस्ताउन अगाडि उहाँको लासलाई निकालेर चिहानमा लगिएको थियो र उहाँको शरीरलाई चिहानमा राख्नु अगाडि मृत्यु भयो कि भएन भन्ने कुरो अन्तिम जाँच गरिएको थियो। त्यो चाहिँ उहाँको कोखमा भाला रोपिएको थियो अनि भाला रोपेर निकाल्दाखेरि रगत र पानी निस्किएको थियो। त्यो चाहिँ एउटा मरेको मान्छेको चिन्ह हो। येशू 100% मर्नुभएको कुराको प्रमाण हो। त्यो बेलाको त्यसरी प्रमाण गरिन्थ्यो अनि त्यो प्रमाणले त्यहाँ येशू मारिनुभयो। त्यसपछि उहाँलाई लास निकालेर लगेर यहुदीहरूको चलन अनुसार ढुङ्गा खोपेर बनाएको चिहानमा राखियो र येशूको लासलाई कसैले पनि यताउता छुन नपाओस् भनेर ठुलो ढुङ्गा राखिएको, ढुङ्गाको बिर्को लगाइएको थियो। धेरै बलिया बलिया मानिसहरूले पनि त्यो सार्न नसक्ने त्यस्तो खालको ढुङ्गाको बिर्को लगाएर, अनि त्यति मात्र होइन, येशूले भन्नुभएको थियो तिमीहरूले मलाई मार्नेछौ है, तर म मरेको मरे हुन्न, म तिमीहरूको पापको लागि मात्रै मरेको हुँ, म मरेकोबाट फेरि जीवित हुनेछु भन्ने कुरा प्रभु येशूले क्रुसमा टाँगिनुभन्दा अगाडि, मानिसले उहाँलाई क्रुसमा टाङ्नु अगाडि भने उहाँले यो कुरा पनि भन्नुभएको थियो। र मानिसहरूले भन्दै थिए हेरौँ न त यो जीवित हुँदो रहेछ र सकिरहेनछ। अनि त्यति बेला हेरोद राजा थियो अनि मानिसहरूले हेरोद राजालाई गएर भन्छन्, सरकार यसले भनेको थियो म तेस्रो दिनमा जीवित हुन्छु भनेको थियो, त्यसकारण यसको चिहानलाई रुङ्नलाई पहरादार खटाउनुपर्छ, सरकारको लालमोहर छाप पनि त्यहाँ लगाउनुपर्छ। अनि त्यसै गरिएको थियो। उहाँको लास राखिएको चिहानलाई त्यो रोमी सिपाहीहरू खटाइएको थियो र ढुङ्गाको बिर्कोमा लालमोहर छाप राजाको लगाइएको थियो, कसैले चलाउन नपाओस् नभनेर। तर येशू शुक्रबारको दिन लगेर चिहानमा राखियो, शनिबारको दिन, आइतबारको दिन उहाँ बिहानै त्यहाँबाट मृत्युबाट जीवित हुनुभयो र अनि उहाँ पुनरुत्थान हुनुभएपछि यी महिलाहरू, स्त्रीहरू चाहिँ प्रभु येशूलाई चिहानमा त्यति बेलाको यहुदी चलन अनुसार अत्तरहरू घस्ने चलन पनि रहेछ, त्यो गर्नलाई चिहानमा गएका थिए। उनीहरूले जीवित हुनुहुन्छ भन्ने त उनीहरूको ध्यानमा पनि थिएन, तर प्रभुलाई त्यहाँ भेट्न जाँदा थिएन। अनि त्यहाँ स्वर्गदूतले पनि उनीहरूलाई भन्छ, तिमीहरू किन जीवित हुनुभएकोलाई मरेकाहरूमा खोज्दैछौ, उहाँ त जीवित होइसक्नु भएको छ, गएर चेलाहरूलाई भन्दै उहाँका भाइहरूलाई भनिदेऊ भनेर यो सन्देश पाएपछि उनीहरू डराए पनि र अर्को आनन्दित हुँदै फर्केको कुरा अघि मैले यहाँहरूलाई पढेको खण्डमा हामी पायौँ। यो चाहिँ प्रभु येशू यसरी मरेकाबाट जीवित हुनुभएपछि लेखिएको कुरा हो। त्यति बेला देखेका मानिसहरूले, चेलाहरूले देखेको कुरा, यो कुराहरू त्यहाँ लेखिएको हामी पाउँदछौँ। त्यसकारण पुनरुत्थान चाहिँ एउटा प्रभु येशू मृत्युबाट जीवित हुनुभएको दिन हो अनि यसलाई हामी इस्टर भनेर पनि मनाउने गर्दछौँ। र परमेश्वरका पुत्र येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो र आज उहाँ जीवित हुनुहुन्छ। त्यसै कारण यो चाहिँ तपाईँ र मेरो लागि खुसीको सन्देश हो। आज तपाईँ र मेरो निराशालाई खुसीमा बदल्ने, तपाईँ र मेरो डरलाई आनन्दमा बदल्ने, तपाईँ र मेरो अशान्तिलाई आनन्दमा बदल्ने र तपाईँ र मेरो शरीरमा हाम्रा संसारका उपायहरू गरेर हामी थाकेका गलेका मानिसहरूलाई शक्ति प्रदान गर्ने र तपाईँ र मलाई नयाँ आशा, नयाँ भविष्य र नयाँ जीवन दिनुहुने येशू हुनुको कारण चाहिँ यो हो। उहाँले तपाईँ र मलाई जीवन दिन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ र तपाईँ र मेरो जीवनमा उहाँले अचम्मको उदेकको कामहरू गर्न सक्नुहुन्छ, किनकि उहाँ जीवित हुनुहुन्छ। अब येशू ख्रीष्ट जीवित हुनुभएपछि खालि उहाँ चेलाहरूकामा मात्र देखा पर्नु भएन, धेरै मानिसहरूकामा देखा पर्नुभयो। त्यसकारण येशू जीवित हुनुभएको प्रमाण के हो भन्दा एउटा चाहिँ रित्तो चिहान, येशू प्रभु गाडिनु भयो, राख्नुभएको चिहानमा तेस्रो दिनमा उहाँबाट त्यहाँबाट निस्कनुभयो, जीवित हुनुभयो अनि उहाँको चिहान रित्तो छ। त्यसकारण रित्तो चिहान त्यति बेलाका मानिसहरूले देखेको, रोमी सिपाहीहरूले देखेका, त्यति बेलाका इजरायलका इतिहासकारहरूले लेखेको कुरा हो। यो इतिहासमा लिपिबद्ध गरिएको, यो कुनै बनावटी कथा किंवदन्ती नभएर यो वास्तविक घटना हुन पुगेको छ, रित्तो चिहान। र अर्को चाहिँ आँखाको साक्षी, येशू ख्रीष्टको जीवित हुनुभएको कुरा चाहिँ चेलाहरूले देखेका थिए, अरू स्त्रीहरूले देखेका थिए र गालिलका 500 भन्दा बढी मानिसहरूले पनि येशू प्रभुलाई देखेका थिए र अनि 500 मानिसहरूले देखे र उनीहरूले गवाही दिएको कुराहरू यो आँखाको साक्षी हो। र अर्को चाहिँ मानिसहरूको पनि गवाही, अरू मानिसहरूले पनि गवाही दिएका छन् प्रभु येशूको बारेमा। त्यति बेलाका इतिहासकारहरूले पनि गवाही दिएका छन् प्रभु येशू मरेकाबाट जीवित हुनुभएको कुरा। र येशू जीवित हुनुभएको कारणले अर्को एउटा प्रमाण चाहिँ के हो, पुष्टि के भएको छ भने मण्डलीको जन्म भयो। येशू प्रभु जब मारिनुभयो, गाडिनुभयो, जीवित हुनुभयो र 40 दिनपछि स्वर्ग जानुभयो र 10 दिनमा पवित्र आत्मा फेरि पृथ्वीमा भएका ती चेलाहरूमा ती स्त्रीमाथि 120 जनामाथि खन्याइनु भयो। सबैजना पवित्र आत्माले भरिए र त्यति बेला उनीहरू परमेश्वरले दिनुभएको भाषामा परमेश्वरको प्रशंसा गरे। अनि त्यो दिनमा भिड जम्मा भएको थियो। अनि प्रभु येशूको एउटा चेला पत्रुसले प्रचार गर्दा 3000 मानिसले विश्वास गरे र त्यही दिन मण्डलीको एउटा जन्म भयो। नयाँ करारमा नयाँ मण्डलीको जन्म भएको कुरा हामी पाउँदछौँ र त्यो मण्डली आज फैलिँदै संसारभरि आज करोडौँ विश्वासीहरू भएका छन्। यसले यो प्रमाण गर्दछ येशू जीवित हुनुहुन्छ। येशू जीवित हुनुभएको हुनाले नै उहाँ आज तपाईँ र मेरो बीचमा हुनुहुन्छ। मण्डलीले आराधना गर्दा तपाईँ एक्लै उहाँसँग समय बिताउन सक्नुहुन्छ, एक्लै घरमा प्रार्थना गर्दा पनि उहाँ तपाईँसँग हुनुहुन्छ। उहाँ आज आत्मामा हुनुहुन्छ र तपाईँ र मैले पुकारा गर्दा, प्रार्थना गर्दा जुनै पनि समयमा उहाँको उपस्थिति हामीले थाहा गर्न सक्छौँ। तपाईँ र म शरीरमा रोग बिमारले, विसञ्चलले, दुष्ट आत्मा, प्रेत आत्मा, अन्धकारले थिचिएका छौँ भने पनि योबाट पनि शक्तिबाट पनि छुटकारा दिने शक्ति येशूमा छ। भूत प्रेतका शक्तिबाट, अन्धकारका शक्तिबाट, जति पनि दुष्ट आत्माका शक्तिबाट पेलिएकाहरूलाई येशूको नाउँमा छुटकारा छ, चङ्गाई छ। हुनुको कारण के हो त भन्दाखेरि येशू जीवित हुनुहुन्छ। उहाँ मरेकाबाट जीवित हुनुभएको येशू हुनुहुन्छ। त्यसकारण येशू मृत्युबाट जीवित हुनुभएको दिन हो पुनरुत्थानको दिन। इस्टर भनेको चाहिँ प्रभु येशू मरेकाबाट जीवित हुनुभएको दिन हो। शैतानको शिर कुच्याइएको अथवा भूत प्रेत दुष्ट आत्माको शिरहरू कुच्याइएको दिन हो पुनरुत्थानको दिन चाहिँ। पुनरुत्थानको दिन चाहिँ पापमाथि विजय हुनुभएको दिन हो। पुनरुत्थानको दिन चाहिँ मृत्यु र पातालका साँचाहरू शैतानको हातबाट येशू प्रभुले खोस्नु भएको दिन हो। अब तपाईँ र मलाई मृत्युपछि नरकमा शैतानले लान सक्दैन। यदि हामीले हाम्रो जीवन येशूलाई दिएका छौँ, उहाँमा विश्वास गरेका छौँ भने हामी मृत्युपछि नरक जानु पर्दैन, किनकि मृत्यु र पातालका साँचाहरू प्रभु येशूसँग छन्। अनि त्यो ढोका तपाईँ र मेरो लागि बन्द छ, हामीहरूको लागि स्वर्गको ढोका खुल्ला हुनेछ। तर यदि हामीले प्रभुलाई विश्वास गरेका छैनौँ भने हामीहरूको लागि त्यो ठाउँमा जानुपर्ने अवस्था पनि बन्न सक्छ, किनकि प्रभु येशू मात्र हामीलाई जीवन दिन सक्ने प्रभु हुनुभएको हुनाले, उहाँले मृत्यु र पातालका साँचाहरू चाहिँ उहाँसँग भएको हुनाले उहाँमा द्वारा मात्र हामीले जीवन प्राप्त गर्न सक्दछौँ। र पुनरुत्थानको कुराले यो कुरा पनि बताउँछ, हजारौँ वर्ष अघि गरिएको भविष्यवाणी पनि पुरा भयो। येशू प्रभु क्रुसमा मारिनुहुनेछ, गाडिनुहुनेछ, जीवित हुनुहुनेछ भन्ने कुरा यशायाह 53 अध्यायमा उहाँ जन्मनुभन्दा 750 वर्ष अगाडि नै भविष्यवाणी भएको थियो। र उत्पत्ति 3:15 पनि लेखेको थियो, स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ भनेर भविष्यवाणी गरेको थियो, जुन कुरा गलाती 4 अध्यायमा आएपछि पुरा भएको छ। येशूले शैतानको शिर कुच्याउनु भएको छ। अब तपाईँ र म माथि कुनै पनि अधिकार छैन। उहाँको विषयमा गरिएको मृत्युबाट जीवित हुने कुरा गरिएको भविष्यवाणी पनि पुरा भएको दिन हो, पुनरुत्थानको दिन हो। र मानिसले गुमाएको पुत्रत्वको अधिकार फिर्ता पाएको दिन हो, पुनरुत्थानको दिन हो। पापले तपाईँ र मलाई दास बनाएको थियो, तर येशूद्वारा आज हामी परमेश्वरका सन्तान भएका छौँ, स्वर्गको हकदार भएका छौँ, हामी हकवाला भएका छौँ। हामी परमेश्वरको छोराछोरी भएको हुनाले यो पृथ्वीपछि हामी अनन्त जीवन स्वर्गमा जान सक्दछौँ। र मानिस पापको दण्डबाट स्वतन्त्र भएको दिन पनि हो पुनरुत्थानको दिन हो। पुनरुत्थानले चाहिँ अब हामीलाई पापको दण्डबाट पनि स्वतन्त्र गराएको छ। र पुनरुत्थानको शक्तिले, पुनरुत्थानको दिनले चाहिँ परमेश्वरको क्रोध मानिसहरूबाट हटेको दिन पनि। अब परमेश्वरको क्रोध तपाईँ र मामाथि पर्दैन। प्रभु येशूले क्रुसमा लिनुभयो, मारिनुभयो, गाडिनुभयो र मरेकोबाट तेस्रो दिनमा जीवित हुनुभयो र उहाँ आज सधैँको लागि जीवित हुनुहुन्छ। र प्रभु येशू ख्रीष्टले स्वर्ग जाँदा बोल्नुभएको एउटा बाणी बाइबलमा लेखिएको कुरा म यहाँहरूलाई पढेर अन्त्य गर्नेछु। प्रेरित 1 अध्यायमा प्रभु येशू जब स्वर्ग जानुभयो, सारा भिडलाई, मानिसहरूलाई शिक्षा दिँदा दिँदै उहाँ स्वर्ग उचालिँदै हुन्थ्यो। अनि त्यति बेला मानिसहरू हेरिराखेका थिए। त्यति बेलाका मानिसलाई स्वर्गदूतले दिएको बाणी प्रेरित 1:9-10 पदमा लेखेको कुरा म पढेर सुनाउँछु। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशले हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिसहरू तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन। त्यसकारण प्रभु येशू अहिले स्वर्गको सिंहासनमा हुनुहुन्छ र एक दिन प्रभु येशू फेरि हामीलाई लिनलाई आउनुहुनेछ र उहाँमा विश्वास गर्नेहरूको लागि जोहरू पहिल्यै मरेका छन् उनीहरू परमेश्वरसँग छन् र जोहरू जीवित हुनेछ आँखाको एक मिनटमा यो शरीरको परिवर्तन हुनेछ र महिमित शरीरमा दोस्रो आगमनमा हामी पनि प्रभुसँगै हुनेछौँ। प्रभु येशू पहिला आउनुभयो, पापीलाई बचाउन आउनुभयो, अब फेरि आउनुहुनेछ। त्यति बेला संसारको अन्त्य हुनेछ। त्यो हुनुभन्दा अगाडि तपाईँ र मैले प्रभु येशूको बारेमा सुन्नु, बुझ्नु र उहाँलाई ग्रहण गरेर प्रभु बनाएका छौँ भने उहाँ आएको दोस्रो आगमन हुँदा हामी पनि उहाँसँगै महिमित शरीरमा स्वर्ग जानेछौँ। अनि परमप्रभुले हामी सबैलाई यो जीवन प्राप्त गर्नलाई अनुग्रह दिनुभएको होस्, यही नै मेरो प्रार्थना र शुभकामना पनि यहाँहरू सबैलाई छ। धन्यवाद।